हेर्नु साथी हो, हाइवे चाहिँ पुरा जाम छ। अब के गर्नुपर्ने हो, अवस्था गम्भीर भइरहेछ है। भोक पनि लाग्दैछ, गरम पनि भइरहेको छ। आज चाहिँ मुस्किल छ घर पुग्नु। अब वारि पारिपट्टि त अब यो देखिहाल्नु भएको छ, ऊ पर पर सबै सेतै सेतो गाडीहरू हो। सेती पुलदेखि पारिपट्टि जाम, यति बेसी जाम छ। अब कसरी होला? आमामामामा, त्यो पर त। लु जाम हेर्नु है, आजको जाम चाहिँ अब कस्तो छ हेर्नु है आजको जाम। उताको त केही कुरा छैन। आजको अवस्था चाहिँ यस्तो भयो साथी हो, जामले गर्दा हामी चाहिँ न उता जाने न यता आउने भयो। फेरि NH10मा। ओ सरोज, हेर त गाडी। यहाँ हिँडेर जाँदै गऱ्यो भने चाहिँ अब बाटोको जाम यसो खबर गर्नुहुन्छ नि। अस्ति त उहाँ पारि पुगेर हामी जाम भएको हो, डबल लाइन डबल लाइन गएर पर पुगेर सुभाष बुढेले आइज है भन्दै थियो नि त मलाई। आज त अब बेलुका 9 बज्छ भन्छ, के गर्ने हो बुढो? सजिलो होला त्यसो भए बाटोको लु भन्नु त, घाम लाग्दा पनि यतिकै हो, पानी आउँदा पनि त्यतिकै हो भन्छ। के गर्दा चाहिँ राम्रो हुन्छ भन्नु न बुढो?
के गर्नुपर्छ अब, चाइनालाई बोलाएर यो पुलै नदीमाथि ब्रिज बनाएर।
मलाई चाहिँ लाग्छ यो पारि पारि छ नि, पारि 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 बाघपुलबाट सट्ट छिराएर हो, पर गएर त्यो टिस्टाको ब्रिजमा टक्क जोडाइदिनुपर्छ।
त्यो पनि त भिड छ नि त।
अँ, त्यस्तै छ, नभए त हुँदैन। NH10को अवस्था दिनदिनै यस्तो छ, जाम भयो, जति जाम भयो त्यति डबल खर्च पो हुन्छ त। त्यही नोटेड भएको थियो बाघपुलदेखि नै जाम चाहिँ छ जस्तो लाग्दै थियो। झन्डै 2-2.5 किलोमिटर गाडी नभेट्दा त डर भयो नि त पुरा।
सबै काम बन्द गरिदिन्छ होला, अन्त फेरि झन् टाइम छ।
होइन होइन, दसैँ बन्द गर्दैन, किनभनेदेखिलाई दसैँ
काम चाहिँ रोड त्यतिकै होला कि, काम चाहिँ बन्द गर्छ होला जस्तो लाग्यो।
होइन, गर्दैन, किनभने काम गर्नेहरू दसैँमा नमान्नेहरू छ नि त प्रायः प्रायः नै। यस्तो दामी हेर्दा चाहिँ दामी देख्छ टिस्टा है।
नरेश त मैले देखेको छुइनँ, देखेको छैन।
पुरा जाम छ है साथी हो, आज चाहिँ के गर्ने हो, आज 7 तारिक, 6 तारिक। के गर्नु पर्ने हो, जामले त खतम बनायो त। पुरा जाम। यी रास्ता त बहुत बेकार भन्दै थियो अस्ति उहिले एउटा बङ्गालीले। सब ढिलो भएछ कि। सबैजना आफ्नो आफ्नो दुःख सुख बोक्दै सेती पुलको नजिकमा, कोही नानी बोकेर, कोही फोनमा, कोही पारी हेरिरहेछ। अब सबैजना के गर्नु, अब बाटो खोल्छ कि? ऊ आयो एक दुईवटा त ऊ हो, स्कुटरहरू त आयो, रातै बत्ती बालेर आयो हो।
सब त्यो अगाडि अगाडि लाउने गाडीहरू, अब गाडीहरू आउँछ।
तर यहाँ कन्ट्रोलर छ नि त, यहाँनिर हाम्रो त यहाँ छ नि यो। यहाँ पुलिसले जबसम्म जान अब उयो गर्छ हो, तबसम्म सबजना ऊ आफ्नो आफ्नो रमिता हेरिरहेछ।
ओ, गाडी आयो।
आयो गाडी?
गाडी आयो अन्त।
टिप्पर होला नि त त्यो त। ए, अँ, पिकअप रहेछ। बल्ल बल्ल गाडी चाहिँ आयो भन्दैछ हो। अब गाडी आए पछाडि चाहिँ के हुन्छ हेरौँ है। तर यो नि 2 किलोमिटर चाहिँ होला जाम है। पछाडि बाघपुल पुग्यो होला। अब उताको मात्रै गाडी यहाँ अस्ति आउँदाखेरि म नि 200वटा गाडीले पछाडि बिच छोडेर मात्रै म छिरेको यहाँबाट। त्यस्तो अवस्था भएको छ अस्ति।
उताबाट आउने?
उताबाट आएको चाहिँ नि 200वटा मात्रै छिराएर मात्रै मलाई छोडेको यहाँबाट।
फर्स्टमै तपाईँ थियो?
मेरो अगाडि दुईटा सानो गाडी, सानो गाडी त जसो तसो छिऱ्यो कि मलाई त यहाँ पुलिसले रोक रोक भयो।
म यहाँ चाहिँ हाम्रो युनियन पऱ्यो पार्किङ।
त्यही त अरे। धर्मशाला खोल्यो भने चाहिँ दामी चल्छ भने त मैले।
मोमो किमा रेडिमेड बनाएर।
उयो के भन्छ, उयो छिरेको छैन एम्बुलेन्स, कराउँदैछ ट्वाइँ गर्दै। बल्ल बल्ल जाम चाहिँ सुरु भयो। हामी त सबैजना अब कोही पनि चिन्दैन मान्छे, तर अब यही जाममा फसेको कारणले गर्दा हाम्रो दुःख चाहिँ सबैजनाकै एउटै हो, होइन दाइ? कि कसो?
बोलीचाली हुँदै चिन्दैछ।
बोलीचाली हुँदै चिन्दैछ नि, अब जामको दुःख त सबैलाई छ। बल्ल बल्ल आइपुगेछ यिनीहरू, यिनीहरू चाहिँ आइपुग्यो। ए, फर्स्ट रेसिङ कार जस्तो भयो आज त, होइन? परबाट हेरेको हामीले। टाटा आयो, टाटा आयो। हाम्रोपट्टिको त अलिक ढिलै छ खोल्छ होला हौ, किनभने अब यताको जरुरी हो नि त जाने, सिलगढी जाने हो, आउने त जरुरी होइन। तपाईँ त उयो के अरे उहाँ गएर ट्राफिक जस्तो भएर बस्नु नि, त्यस्तै देख्दो रहेछ त तपाईँलाई हो। त्यही त। जुत्ता पनि म त अहिले त्यही त। त्यहाँ बस्नुहोस् त, यति आधी गाडी छोडेर चाहिँ सुत्तै। त्यो एम्बुलेन्स हो, अड्केको छ नि हो, कराउँदैछ कि यता आएको?
एम्बुलेन्स होइन नि यो।
के हो यो?
त्यो एउटा उयसको गाडी गएको छ हौ, मेजिस्ट्रेट हो कि के को गाडी, बलेरो गएको छ।
ए, एम्बुलेन्सको त यस्तो साइरन हुँदैन नि त।
हो, एम्बुलेन्सको साइरन यस्तो
बस त परबाट आयो आउनु त ऊ। टिप्पर ठुलो गाडी पनि छोडेछ क्या है हाइवेमा। ऊ पर हेर्नु त ठुल्ठुलो गाडी।
कालिम्पोङ जाने हो।
कालिम्पोङ पनि होइन हौ, यहाँ हाइवेको होला।
मङ्पू जाने।
कहाँ मङ्पू जानु छोडेछ र? छोडेको छैन नि। लु हेर्नुहोस् है, गाडी चाहिँ परबाट आयो। हामीले यत्रो बेलासम्म पर्ख्यौँ होइन, मैले भिडियो गरिरहेको छु झन्डै। त्यही त। यो त बाघपुल पुग्यो होला जाम। ऊ यति 3 मिनट लाग्दो रहेछ त्यहाँबाट यहाँ आउनु।
बस हल्यो अम्बो, यो बस यहाँदेखि ओभरटेक गरेको भए त्यहाँ।
होइन, दुईटा छ यो बस, दुईटा पो छ त यो बस।
त्यसलाई लाइनमा हाल्यो।
होइन, अहिले नहल्ले पनि हुन्छ दाइ। ओ पर हेर्नु त, त्यो गाडीहरू हल्ल्यो भने मात्रै, हामीलाई त यहाँबाट छोड्दैन अझै। पाँचवटा पाँचवटा गर्दै लाइनमा छोडिरहेको होला। ए, बल्ल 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 आइपुग्यो। हेर्नु ल, 3 मिनट लाग्दो रहेछ हौ परबाट यहाँ आउनु।
यहाँ चाहिँ बल्ल ऊ पर पानी।
के दामी देखेको है बहाई।
बल्ल बल्ल, यहाँ कहाँ बल्ल भेट्छ यहाँ?
के खाले त्यो त, के छाल जस्तो है। होइन, यो यहाँ ठोकेर यता ब्याक भएको होला है। खोइ त माछा कुटेको जस्तो देख्दो रहेछ त साँच्ची नै। बाई। हाम्रोपट्टिको गाडी पनि हल्लिन थाल्यो पारिपट्टि चाहिँ होइन। हेर्नुहोस् है, आजको NH10को जाम आज। लाग्यो, लाग्यो, लाग्यो। अब चाहिँ हाम्रो पनि टर्न आयो। ए, जाम लाग्यो, जाम लाग्यो। र हामी छिरौँ होला हौ। बल्ल बल्ल हल्लिएको थियो। एकछिन जाम लाग्छ। जाउँ दा, बसौँ, बसौँ, बसौँ गाडीमा। किनभने अब जाम खोलिने रहेछ है। यो चाहिँ सेती पुलको छेउकै जाम हो। कतिवटा गाडी पछाडि चाहिँ हामीले छोडिदिएछ। ला, सकि आउँदैन अब। अलिकति पारिपट्टि गाडी हल्लिँदा चाहिँ आशा चाहिँ भयो। अब हामी जाँदैछौँ, हेरौँ के हुने हो। फेरि जाम अब त्यही होला, अब जाम त होइन सरोज है। खोल्यो, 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 हल्का खोल्यो। 1 घन्टाको बादमा चाहिँ हल्का खोल्यो है जाम। ओ, जाम्नुपर्छ। जाम चाहिँ खोल्यो भन्दैछ। होइन सरोज? हल्का फुल्का। सेती पुल काट्यो हो, तर पछाडि चाहिँ अब यो खाले जाम फेरि। लु हेर्नु, हेर्नु त। टुडे NH10मा यति धेरै जाम भयो, के गर्नु?
हुँदैन, यो त्यो चाहिँ हुँदैन।
नानीले चाहिँ हामीले ओभर टाइम पास गर्नु। हेर्नु त है। उसलाई जाम भइरहेछ, के भइरहेछ यादै छैन है।
अहिले तिम्रो जिजस पनि उक्काइदिन्छ उसले।
हो है। अनि हो यो
गहिरो छ नि योपट्टि।
सेल्फी डाँडाको छेउबाट है जाम भएको चाहिँ सुरु हो। अनि अब चाहिँ जाम खोल्यो। ल, फेरि पारिपट्टि त थाक लाग्यो नि हौ गाडी। यहाँ चाहिँबाट चाहिँ गाडी हटाइहाल्नुहुन्छ, किन भन्नु त मान्छेबाट ढुङ्गा झऱ्यो समाउनु हुन्छ कि साह्रै कुनामा पनि सेप्नु हुँदैन नि।
हो नि।
रमिता चाहिँ राम्रो छ है आजको, हेरिराख है हो सरोज। रमिता चाहिँ डाँडा काँडाहरू एकदम भ्यू चाहिँ राम्रो देख्छ र मात्रै हामीलाई यति अलिक शान्तिको भइरहेको छ। नभए त फेरि खतम छ।
नगर बाबा।
यसरी डबल लाइन जान्छ गाडीहरू, अन्त कसरी जाम नहोस्।
भिडमा बस्नु सबैलाई डर लाग्छ नि, त्यही भएर।
भिडमा बस्नु त डरै लाग्छ नि, र पनि अब आफ्नो यहाँ त ढुङ्गा झर्छ त माथिबाट कड्याङ कड्याङ। अलिअलि उताबाट आउने, उताबाट त आउनु छोड्यो नि गाडी है त,
यसलाई दिएको होला हौ।
छोड्यो।
नपाइन्जेलसम्म होइन।
यो अहिले त रेयर भएको छ नि सुँगुरको मासु पनि है, पाउँदैन है।
अनि नखाएको जस्तो लाग्दैन। त्यही त
मङ्पु हाटमा त लाइन पो हुन्छ, टोकन।
सुँगुरकोमा टोकन, सुँगुरको मासु खानु पाउनु टोकन
हो त अन्त, आउनु न त्यहाँदेखि थाहा।
मेरो पनि थप्दियो है भरे भोलि किन्दा टोकन। जाम खोलिने बित्तिकै ऊ बस चाहिँ हतार गरेर डबल लाइन गयो। अघिबाट सुँगुरी रहेछ,
खचाखच भएर कराएको छ, खचाखच भएर कराएको।
सुँगुरकै रहेछ त्यो उयो। ला लु हेर त, डबल लाइन अर्को गाडी पनि गयो। अब यसले कति डबल लाइन मिल्छ हेर्नु त, त्यो पारि अझै जाम खोलेको छैन हो सरोज। हामी त दुःख सुख यहाँ आइपुग्यो भनौँ न होइन। यो जाम त पुग्यो कालीझोडा सेभकतिर पुगेन, पुग्यो होला नि।
पुग्यो होला।
आमामा हामी त यहाँको यत्रो भइसक्यो। अन्त
अघि पार।
Always drive safely with
यो
caution लेखेको के के लेखेको छ हेर्नु ए, यस्तो लेखेको रहेछ।
हुन्छ नि, अर्को एउटा प्लान हुन्छ नि।
बाटोमा दुःख सुखको गफ गर्दै अब हामी अलिक अगाडि चाहिँ आइपुग्यो
केही छैन लानु,
त्यही त।
के चाहिँ
केही छैन, सबै छोडिदिउँ भनेको।
किन के लानु नि?
छैन छुने
यहाँ अङ्कुशे थियो त अघिको।
बरिझार होइन त्यो, बरिझार होइन त्यो,
त्यो होइन होला हौ।
हो हो
त्यो होइन, होइन
लु खै छोड।
ट्राई गरौँ न अन्त, जानु न त एकजना।
बरिझार कहाँ बरिझार हुँदैन नि, बरिझार त कस्तो लजाउँछ यति बेला त अघि, यति बेला त मान्छे देख्ने यतिकै।
होइन होइन।
केटाहरू जानु नि।
बरिझार हेर्ने कुरा है, बरिझार रेयर छ। यो चाहिँ अब जङ्गलतिर मात्रै पाउँछ होला, त्यो कुरा देखियो आज बाटोमा।
त्यो उसमा थियो।
त्यस्तोहरू त
मैले घरमा लगेर रोपेको थिएँ कि छुँदाखेरि लालाक लुलुक जाइहाल्ने क्या।
हातले छुँदा मात्रै हुन्छ होला नि त। खै त हेरौँ।
त्यो होइन, यो मायाको
के मागेको नानीले?
बोकिराखेको
ए त्यो त मुखमा हाल्छ होला है।
हाल्छ हाल्छ नि, त्यो त कन्फर्म भयो।
अर्को दिनु न, अर्को के छ? ला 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 रुयो भने त गाडी कुद्दैन है अगाडि नानी। सो गाइस होइन, प्रब्लम भयो बाटोको जामले गर्दा, अब के गर्नु नानीलाई।
आऊ गाडी चलाउने तिमी, गाडी चलाउने। Boom boom boom
ल ल हो पक्ड्यो, अब पक्ड्यो, अब हौदै चलाइदिनु ल।
अब बेसी
गुड, दामी दामी दामी
boom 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 boom.
अघि
तलबाट यो
दामी दामी दामी, भेरी गुड। लु है साथी हो, अब तै छाडा मै छाडै हुँदैछ है हाम्रो हाइवेमा चाहिँ। NH10मा चाहिँ बेला बेला यस्तै हुन्छ, के भन्नु अब बुझ्नु पर्यो, कति टाढो जान्छ, कति अब भोक लागिरहेको हुन्छ, कति बिमारी,
घरमा चाहिँ को
आफ्नो आफ्नो व्यथा छ। गाडी चाहिँ खुल्दैन, दुःख लाग्दो भयो आज फेरि। एक घन्टा भइसकिसक्यो गाडी खुल्दैन, के गर्नुपर्ने होला? खुल्यो? ए हल्का हल्लेछ है। आमामा। लु है साथी हो, अब तै छाडा मै छाडै हुँदैछ है हाम्रो हाइवेमा चाहिँ। NH10मा चाहिँ बेला बेला यस्तै हुन्छ, के भन्नु अब बुझ्नु पर्यो, कति टाढो जान्छ, कति अब भोक लागिरहेको हुन्छ, कति बिमारी,
घरमा चाहिँ को?
आफ्नो आफ्नो व्यथा छ। गाडी चाहिँ खुल्दैन, दुःख लाग्दो भयो आज फेरि। बल्ल बल्ल जाम चाहिँ छुट्यो, अब हामी जाँदैछौँ। अब हेरौँ कति टाइम लाग्ने रहेछ पुग्नुमा।
खबर छ।
खुसीको खबर। बल्ल बल्ल खोल्यो। आफ्टर 1.5 घन्टाको बादमा भनौँ न। 1.5 घन्टा बस्यो त?
भयो नि, 1.5 घन्टा भयो नि।
बस्यो नि हौ, त्यस्तै लाग्दैछ। 1.5 घन्टा चाहिँ अब गाडी जाम हुनु भनेको चाहिँ अब यहाँ पुग्ने होइन यो चाहिँ अब, होइन? अनि अब सबलाई हतार पऱ्यो, त्यो गाडी खुलेपछि चाहिँ अब हतार हुन्छ। अच्छा, NH 10 अब हतार बिजी हुन्छ अब यो रोड। गाइस, NH 10 चाहिँ अब एकदमै बेसी जाम भयो। के गर्नु अब, यस्तै छ, जाम हुँदा त खतम पार्ने भयो। 1 घन्टा जाम भयो भनेर सम्झेको त फेरि यहाँ अगाडि पनि आएर जामै रहेछ अब।
पहिला ब्रेड किनेर राख्नु पर्थ्यो रहेछ।
हामी त अब घर जाने हो, जहिले पुग्दा पनि हुन्छ। यहाँनिर एनजेपी जाने पनि होला, होला।
हो नि। हो नि।
होइन, उनीहरू चाहिँ अब पहिल्यै सोचेर हिँड्नु पर्यो हो। बेलुकाको छ भने चाहिँ बिहानतिरै दौडिनु पर्छ।
बिहानतिरै जानु पर्यो।
पर्सि तर छ होला नि त।
हुन्छ, हुन्छ नि, एक दुईजना त हुन्छ, हुन्छ त्यसो।
हुन्छ नि, अब भोलि बिहानको जाने।
मैले सोचेकै थिइनँ हिजो, अब मेरो क्लास 11 बजे, म 12 बजी पुगेँ। यहाँ अड्केँ, पर अड्केँ, अघि बसेको ठाउँमा अड्केँ। अन्त आधी आधी घन्टा जोडिदिउँ न त, कति भयो त अन्त?
1.5 घन्टा।
अन्त।
अस्ति एकजनाले NH 10 भनेको चाहिँ के हो भन्नुहुँदै थियो। NH 10 भनेको चाहिँ हाम्रो नेसनल हाइवे, सिलगढीदेखि सिक्किमसम्म जाने बाटोलाई चाहिँ NH 10 भनिन्छ नि त।
कमेन्ट्सहरू पनि पढिन्छ।
लाइन आउट भयो हेर्नु त बसको त। के गर्नु अब, डबल लाइन भएपछि यस्तै हुन्छ, ढिलो भएपछि। बिस्तारै बिस्तारै मिल्दैछ अब। जामले चाहिँ अब हामीलाई यस्तै बनायो, के गर्नु guys.
Double line, triple
double line, triple line हुँदै भए पनि अब हामी यहाँ त आइपुग्यौँ, तर अब अझै भुइँचाले चाहिँ हाम्रो निम्ति अझै छ। भुइँचाले चाहिँ हाम्रो लागि अझै बाँकी नै छ। जाम सकियो भनेर 1.5 घन्टाको पारि जाममा बसियो, फेरि यहाँ आएर पनि अझै जाम हुँदैछ। आजको दिन चाहिँ हाम्रो लागि अति नै दुःखदायी भयो। धन्न पानी चाहिँ आएको छैन र। कहिले खोलिन्छ हौ यो जाम?